नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, उपनिर्वाचन सकिएको छ। उपनिर्वाचन सकिँदै गर्दा लगानी सम्मेलन पनि सरकारले सकाएको छ। नेपालमा यो तेस्रो पटक गरिएको लगानी सम्मेलनमा विशेष गरेर 9 अर्ब 13 करोड रुपियाँ बराबरको लगानी स्वीकृत भएको छ। सरकारले यो सम्मेलन निकै फलदायी र सफल भएको बताइरहँदा विज्ञका दृष्टिमा भने यो सम्मेलन असफल भएको छ। वास्तवमा यो सम्मेलनमा जुन किसिमको योजनाहरू, जुन परियोजनाहरू चाहिँ समाविष्ट गरिएको थियो र लगानीकर्ताहरूले जुन चासो व्यक्त गरेका छन्, के त्यो पर्याप्त छ त? र जुन प्रतिबद्धताहरू लगानी सम्मेलनमा हुन्छन् ती प्रतिबद्धताहरू पुरा नहुँदाखेरि लगानी सम्मेलन कर्मकाण्डी भयो भनेर भनिन्छ, के वास्तवमा त्यो सत्य छ त? र सँगसँगै नेपालको अर्थतन्त्रलाई यो लगानी सम्मेलनले कतिको अर्थ राख्छ त, कतिको टेवा पुग्ला त? आज म यिनै पेरिफेरीमा रहेर विशेष गरेर समग्र नेपालको अर्थतन्त्रको बारेमा चर्चा गर्नेछु र आउन लागेको बजेटको बारेमा पनि थोरै चर्चा गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ अर्थविद डाक्टर गोविन्द नेपाल। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
सरकारले त लगानी सम्मेलन गर्यो 16 र 17 गते, कस्तो मान्नु भएको छ यो लगानी सम्मेलन?
अब यो लगानी सम्मेलनको जुन किसिमबाट पूर्व तयारी सरकारले गर्नुपर्थ्यो त्यो हिसाबको पूर्व तयारी सरकारको तर्फबाट भएन, तर लगानी बोर्ड नेपालको तर्फबाट मात्रै, एउटा संस्थाको तर्फबाट मात्रै प्रयासहरू बढी भएको देखियो। खास गरेर चाहिँ विभिन्न देशमा गएर पनि लगानीकर्ताहरूसँग चाहिँ अन्तर्क्रियाहरू गर्ने कामहरू गर्यो। संस्थागत रूपमा सक्रियता देखिए पनि सरकारको तहबाट हेर्दाखेरि विभिन्न कानुनहरूमा जुन तपाईँको संशोधनहरू परिवर्तनहरू आवश्यक थियो त्यो गर्न चाहिँ संसदबाट गर्न सकेन। हतार हतारमा अध्यादेश ल्याएर त्यो गरियो।
अध्यादेश
अध्यादेशबाट आउँदा र संसदबाट पास भएर आउँदा त्यसको चाहिँ हैसियत अलिकति फरक, त्यसमाथिको विश्वास पनि फरक हुन्छ एउटा कुरा। अर्को कुरा पहिल्यैदेखि उठिराखेको क्रेडिट रेटिङको कुरा हो। क्रेडिट रेटिङको चाहिँ कुरा चाहिँ सम्पन्न गर्न सकेन। यद्यपि काम सुरुवात गरेको भनेर जानकारीमा त आयो, तर त्यो सुरुवात गर्न सकेन।
सकेन।
र त्यसपछि कतिपय प्रोजेक्टहरू, केही मात्रामा प्रोजेक्टहरू पहिलाभन्दा केही रेडी अवस्थामा त भए, तर पनि जो सोकेस गरेका प्रोजेक्टहरूको चाहिँ सर्वाङ्गीण अध्ययन भएर त्यो चाहिँ एउटा सुनिश्चितता दिने खालबाट चाहिँ त्यो लेभलको होमवर्क पुरा हुन सकेन। यी सबै कारणले गर्दाखेरि के भयो भन्दाखेरि ठुलो मात्रामा लगानी सम्मेलनमा भाग लिन सम्भाव्य लगानीकर्ताहरू त आउनुभयो, तर पनि यसबाट चाहिँ नेपालले चाहिँ लगानीको क्षेत्रमा चाहिँ विभिन्न एग्रिमेन्टहरू एउटा कति गर्न सक्छ, प्रतिबद्धताहरू कति हुन सक्यो भन्ने, इभन प्रतिबद्धता कति जनाइयो भन्ने सम्मको फिगर अहिलेसम्म आउन सकेका छैन, केही समयपछि आउला। र जुन चाहिँ अहिले चाहिँ लगानी स्वीकृत भयो त्यो एउटा के भन्दाखेरि लगानी सम्मेलनकै बेलामा स्वीकृत गरौँ भनेको जुन एमाउन्ट छ त्यो एमाउन्ट पनि 10 अरबभन्दा मुनिकै एमाउन्ट
9 अर्ब 13 करोड
रह्यो। अनि त्यसले गर्दाखेरि के भन्दाखेरि अझ योभन्दा राम्रो हुन सक्थ्यो यदि चाहिँ सरकारले सुरुदेखि नै यसमा ध्यान दिन सकेको भए।
भनेपछि अर्थमन्त्रीले त के भन्नुहुन्छ भने सम्मेलन भव्य रूपमा सफल भयो, लगानीकर्ता र साझेदारहरूको उपस्थितिले आफूहरू निकै उत्साहित भएको छ, सरकार धेरै उत्साहित भएको छ भनेर उहाँ भन्नुहुन्छ। यसलाई तपाईँको व्याख्या के छ?
होइन, उहाँले भनेको त ठिक हो, किनभने त्यत्रो उद्योगी व्यवसायहरू जुन चाहिँ विदेशी लगानीकर्ताहरूले पार्टिसिपेट गरेर त्यसरी अन्तर्राष्ट्रिय संस्थाहरू आएर होइन सम्मेलन भयो नि, ठुलो पार्टिसिपेसन भयो, भव्य भयो होइन। अब त्यो भव्यबाट चाहिँ हामी उत्साहित भयौँ, मानिसहरू आइदिए, हामीले बोलाउँदाखेरि आइदिए, सब कुरा भयो भन्नलाई त ठिकै छ। र आइसकेका हुनाले भोलि गएर त्यसमा चाहिँ कतिपय प्रोजेक्टमा टेकअप हुन्छ कि भनेर आशा गर्ने ठाउँहरू त भयो, तर अहिले नै आएकै बेलामा चाहिँ अलिकति भरपर्दो ढङ्गबाट हाम्रा चाहिँ खास गरेर चाहिँ आयात प्रतिस्थापन र निर्यात प्रवर्धनसँग सम्बन्धित पूर्वाधारसँग अथवा उत्पादनसँग सम्बन्धित प्रोजेक्टहरूमा चाहिँ ठुलो इन्ट्रेस्ट देखायो, यसले इन्ट्रेस्ट देखायो, यस्तो भयो भन्ने किसिमको चाहिँ अलिकति चाहिँ के भन्दाखेरि तेस्रो लगानी सम्मेलनसम्म आउँदाखेरि पनि हामीले त्यो सम्भावना देख्न सकिएन।
त्यो सम्भव भएन।
त्यसले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ कुरामा ठिक छ अहिले जे जति भयो, तर जो आएको छ उसलाई चाहिँ फलोअप गरेर र उसको कतिपय सामान्य इन्ट्रेस्ट देखाएका प्रोजेक्टमा पनि परियोजना आयोजनाहरूमा पनि सरकारले फर्दर चाहिँ त्यसलाई चाहिँ के भन्दाखेरि तयारी गरेर चाहिँ उसलाई आकर्षण गर्नेतर्फ सरकार जानुपर्ने देखिन्छ। किनभने अहिलेकै मात्रै तयारीले चाहिँ वास्तवमा चाहिँ उनीहरूमा त्यो उत्साह, उनीहरूमा उत्साह, हामी त उत्साहित भयौँ तर उनीहरू कति उत्साहित भए भन्ने कुरो चाहिँ देख्न पाइएन।
ओके, त्यसो भए अब म यहाँनिर जोड्न खोजेको, तपाईँले अघि पूर्व तयारी त्यति राम्रो भएन, गर्न त खोजिराखिएको थियो, आधिकारिक रूपमा राम्रोसँग भएन। प्रधानमन्त्रीले लगानीकर्तालाई अवसरहरू देखाउनु भएको थियो, परियोजनाहरू थिए, तपाईँले सोकेसमा राखिएको थियो भन्नुभएको थियो र निम्तो पनि 1400 जनालाई पठाइएको थियो होइन?
हजुर थिए।
तर आउन त आएनन्, सबै लगानीकर्ता पनि आएनन् र भने जति त्यो अवसर जुन हामीले नेपाल सरकारको तर्फबाट जुन चाहिँ अवसरहरू हामी देखाएका थियौँ त्यो अनुसारको प्रतिबद्धता पनि त्यति देखिएको अवस्था छैन। तर सरकार भन्छ भव्य र सफल भयो, हामी उत्साहित छौँ। लगानीकर्ता जो लगानी गर्न चाहन्छ ऊ चाहिँ त्यति राम्रो प्रतिक्रिया दिएको अवस्था छैन।
हो।
भनेपछि यो लगानी सम्मेलन भनेको चाहिँ नेपालले गर्नै पर्ने सम्मेलन हो अथवा के हो?
लगानी सम्मेलन चाहिँ गर्नु त पर्छ, तर के भन्दाखेरि तयारीका साथ गर्नुपर्छ जसले प्रतिफल दिन सकोस्। हामी चाहिँ के भन्दाखेरि तयारी चाहिँ अत्यन्तै ढिलो, तयारीमा चाहिँ हाम्रो नपुग्ने, तर डेट तोकेर त्यो लगानी सम्मेलन गर्नु चाहिँ हतारिने किसिमको चाहिँ देखियो। अहिले पनि तपाईँको के भन्दाखेरि अहिले मैले भनिहालेँ कि बेसिक कुराहरूको नै तपाईँको तयारी नगरिकन 81 चाहिँ तपाईँको लगानीकर्ताहरू बोलाएर विभिन्न खाले धेरै जसो त के भन्दाखेरि सामान्य तयारी भएका आयोजनाहरू समेत सोकेस गरेर चाहिँ अगाडि बढाइयो होइन। त्यसले चाहिँ मात्रै पुग्दैन। खास गरेर चाहिँ तयारीमा त के हो भन्दाखेरि लगानी सम्मेलन गर्नु पूर्व देशभित्रका उद्योगी व्यवसायीहरूलाई उत्साहित बनाउने खालको वातावरण भइसकेपछि र यहाँको उद्योग व्यवसायमा चाहिँ के भन्दाखेरि एक किसिमको तपाईँको चाहिँ के भन्दाखेरि डाइनामिजम अथवा चाहिँ त्यो भाइब्रेसन आइसकेपछि त्यसले के गर्छ भने उनीहरूलाई एट्र्याक्ट गर्छ, आकर्षित गर्छ।
बाह्यलाई आकर्षित गर्छ।
यहाँकै मानिसहरूको चाहिँ उद्योगी व्यवसायको अनुहार अँध्यारो होइन, तपाईँको उद्योगहरू चाहिँ कतिपय चाहिँ बन्द भइराखेको अवस्था, चलेका उद्योगहरू पनि तपाईँको 1/3 क्यापासिटीमा पनि बल्ल बल्ल चलेको छ जस्तो होइन, तपाईँको अहिलेसम्म राम्रा भनेका उद्योगहरूको पनि बजार चाहिँ तपाईँको समस्या भइराखेको, डिमान्ड नभएको होइन, औद्योगिक वस्तुको डिमान्ड नभएर चाहिँ कम उत्पादन गर्नु परेको र एक किसिमको छोटो मोटो डिप्रेसनको जस्तो अवस्थामा तपाईँले पाहुनाहरू बोलाएर चाहिँ उत्साहित गर्छु, लगानीकर्ताहरूलाई उत्साहित गर्छु भनेर भन्दाखेरि के भयो भन्दाखेरि त्यो वातावरण भएन क्या,
उद्योगी व्यवसाय यस्तो अवस्था छ भनेको समय उपयुक्त थिएन अहिलेको।
समय त्यति उपयुक्त भएन। किन भन्दाखेरि अहिले तपाईँको यो समय चाहिँ त्यति उपयुक्त समय होइन। घरमा ठिकठाक हुनु पऱ्यो कि घरमा अलिकति चाहिँ तपाईँको चाहिँ त्यो उत्साहपूर्ण अवस्थाहरू हुनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ अलिकति हतारियौँ कि भन्ने चाहिँ मलाई लाग्छ।
कहाँनिर चुक्यौँ त त्यसो भए हतारिनमा?
हामी चाहिँ वास्तवमा चुकेको पोइन्ट भनेकै के हो भन्दाखेरि एउटा त ट्युनिङ तपाईँको उद्योग मन्त्रालय अथवा उद्योग विभाग, त्यसपछि लगानी बोर्ड र सरकारको बिचको चाहिँ जुन उनीहरूले संस्थागत रूपमा आफूले गर्नुपर्ने काम चाहिँ राम्रोसँग गरेको हुनुपर्थ्यो। त्यसमा चाहिँ के भन्दा म अरूलाई दोष दिएको होइन कि कमी चाहिँ सरकारको तर्फबाट भयो भन्नेमा छु। म लगानी बोर्डलाई त्यति धेरै काम गरेन, सक्रिय भएन भन्ने पक्षमा छैन, तर सरकारले आफूले गर्नुपर्ने कामहरू, कानुन निर्माणको कुराहरू, वातावरण तयार पार्नुपर्ने कुराहरू, यो भित्रका चाहिँ मुलुकभित्रका उद्योगिक व्यवसायहरूलाई आश्वस्त पार्नुपर्ने कुराहरू, खुसी पार्नुपर्ने कुराहरू र त्यो चाहिँ गर्न सकेन।
खुसी पार्नु पर्यो।
खालि प्राविधिक रूपमा के गर्यो भन्दाखेरि यो लगानी सम्मेलनको आयोजना चाहिँ प्राइभेट सेक्टरबाट, निजी क्षेत्रबाट चाहिँ त्यो चाहिँ गर्ने भनेर चाहिँ सहकार्यमा गर्ने भने त्यो त प्राविधिक कुरा हो होइन। अथवा तपाईँको चाहिँ लगानी सम्मेलनको बेलामा चाहिँ राम्रा स्पिच दिने त्यो एउटा औपचारिकता हो, तर वास्तविक स्थिति के छ त, यो कुरा हो, व्यवहारमा के छ।
व्यवहार त के छ त?
त्यसले गर्दाखेरि हामीले यो विषयमा लगानी सम्मेलन गर्नु पूर्व वास्तवमा एउटा दृष्टिकोण क्लियर गर्नुपर्ने कुरा थियो। एउटा त के भन्दाखेरि केमा लगानी आकर्षित गर्ने, के को लागि लगानी आकर्षित गर्ने, कुन कुन क्षेत्रमा लगानी आकर्षित गर्ने र यी तमाम कुराहरूमा चाहिँ हामी चाहिँ राष्ट्रिय दृष्टिकोण चाहिँ बन्नु पर्थ्यो क्या। राष्ट्रिय दृष्टिकोण एउटा केही नबनिकन परम्परागत रूपमा हिजो जे ट्रेन्ड थियो नि, लगानी आउँछ भने जेमा पनि आओस्, यो आओस्, ऊ आओस्, ऊ आओस् भनेर त लगानी त आउँदैन, लगानी त आउँदैन। त्यसले गर्दाखेरि अलिकति यो विषयमा चाहिँ टोटल इन्डस्ट्रीको सेक्टरमा अहिलेका समस्याहरू, अवरोधहरू, कन्सट्रेन्टहरू के हुन् यसको एनालिसिस, त्यसपछि विदेशी लगानी आउनेको निम्ति तपाईँको समस्याहरू के हो भन्ने कुरा वास्तवमा उनीहरूसँग नै बुझेर पनि उनीहरूसँगै पनि छलफल इन्टरेक्सन गरेर चाहिँ आउनु पर्थ्यो कि पहिलो।
परियोजना जस्तै नेपालका लागि आवश्यक परियोजना विद्युतदेखि लिएर व्यापारसम्मको जति पनि छ परियोजना, सोकेसमा राखिएका परियोजना थिए भनेको राज्यले विदेशी लगानीकर्तालाई आकर्षित गर्न राख्यो कि हामीसँग यी प्लानिङ छन्, यो परियोजना छन्, तिमी यसमा लगानी गर भन्न खोज्यो।
अब
अब इच्छा त लगानीकर्ताको त अर्कै होला, विदेशी लगानीकर्ताको हुनसक्छ, तर हामीले चाहिँ थुपार्यौँ कि हामीसँग यो छ है भनेर हामी देखायौँ, यसमा त हामी गर्दैनौँ भनेर पनि त गएको हुनसक्छ नि।
होइन, त्यही त। अब जस्तो भन्नुहोस् न, उदाहरणको लागि अब विद्युतसँग सम्बन्धित चाहिँ तपाईँको चाहिँ परियोजनाहरू केही डेभलप छन् र त्यसले चाहिँ केही प्रतिफल दिनु पनि थालेको छ, त्यो आफ्नो ठाउँमा छ। तर सरकारको चाहिँ 16औं योजनाको चाहिँ प्रायोरिटी के छ भन्दाखेरि तपाईँको एग्रिकल्चरमा प्रायोरिटी दिने भनेर भन्यो नि, त्यो एग्रिकल्चरलाई मोडर्नाइज गर्ने कुरा, एग्रिकल्चर र इन्डस्ट्रीलाई जोड्ने कुरामा, एग्रिकल्चरमा चाहिँ मोडर्न टेक्नोलोजीहरू व्यवस्थापनहरू भित्राउने कुरामा चाहिँ हामी कति सफल भयौँ? हाम्रो आवश्यकता त
होइन, 16औं त्यो योजनाको त बारेमा म कुरा गर्ने थिएँ, तर सर यो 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 मैले कुरा गर्नेछु।
है।
तर तपाईँले अघि एउटा विषय उठाउनु भयो कि स्वदेशका उद्योगी व्यवसायीहरू निराश डिप्रेसनमा रहेका बेला यो लगानी सम्मेलन गर्नुको त्यति तुक रहेन, तपाईँ जसरी भनिराख्नु भएको छ समय उपयुक्त भएन।
हजुर, समय अलि उपयुक्त भएन।
तर वैदेशिक लगानी भित्र्याउनको लागि, यहाँ आएर व्यवसाय गर्नको लागि, यहाँ आएर काम गर्नको लागि एउटा कानुनी झन्झटको कुरा आयो र प्रक्रियागत विषयको कुरा आयो। यी दुईटा कुरा अत्यन्तै समस्या भनेर हरेकले भनेको अवस्था हुन्छ।
भनेको
भनेको त्यही बीचमा लगानी सम्मेलनकै बीचमा राष्ट्रपतिबाट अध्यादेश मार्फत सुधार पनि गरिएको अवस्था छ।
आयो।
भनेको त्यसले चाहिँ अब लगानी भित्रिन्छ भन्ने आश गरौँ कि हामीसँग अझै पनि त्यही परम्परागत प्रक्रियागत कानुनी झन्झट र यो अवस्था छ।
मेन चाहिँ के भन्दाखेरि यसको दुईटा पक्ष हुन्छ लगानीको सन्दर्भमा। एउटा त के भन्दाखेरि तपाईँको प्रक्रियागत कुरा र त्यो चाहिँ के भन्दाखेरि रिलेसनसिपको कुरा, एउटा टेक्निकल कुरा। कानुनहरू यी कानुनी वातावरणहरू पनि टेक्निकल कुराहरू हुन्, यसमा पनि सुधार चाहिन्छ। तर उनीहरू के सुधार चाहन्छन् भन्ने कुरा उनीहरूसँग पनि इन्टरेक्सन हुनुपर्छ भन्ने मेरो मान्यता हो क्या। हामी लगानी सम्मेलन गर्न लाग्छौँ, तपाईँहरू आउनुहोस् मात्रै होइन, लगानी सम्मेलनभन्दा पूर्व नै इन्टरेक्सन उहाँहरूसँग गरेर तपाईँ हाम्रो कानुनमा, नीतिमा, हाम्रो चाहिँ यो चाहिँ नियमावलीहरूमा, प्रक्रियामा के कस्तो सुधार चाहनुहुन्छ, के कमी छ होइन, अथवा चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ आफ्नो चाहिँ लगानी अथवा नाफा बाहिर लग्नको निम्ति के असुविधा छ, यो सारा कुरा भएर उहाँहरूले भनेका कुरामा हामीले सुधार गऱ्यौँ भने
लगानी भित्र नै हो।
लगानी भित्र एउटा भित्र सक्छ। त्योभन्दा पनि हाम्रो समस्या, यहाँको समस्या भनेको के छ भन्दाखेरि लगानी सम्मेलन गर्ने, सारा कुराहरू गर्ने, लगानीकर्ता आइसकेपछि तपाईँको चाहिँ जब चाहिँ ऊ चाहिँ दर्ता गर्ने क्रममा अथवा अरू कामहरू गर्ने क्रममा चाहिँ विभिन्न अफिसरमा जान्छ, उसलाई असाध्यै चिसो हिसाबबाट स्वागत गर्ने जुन परम्परा छ, चिसो हिसाबबाट भन्दाको मतलब के भन्दाखेरि त्यो काम फटाफट नगर्ने, डिसिजन गर्न डिले गर्ने होइन, फाइल घुमाउने, र त्यसपछि इभन चाहिँ तपाईँको त्यो चाहिँ के भन्दाखेरि उसँग चाहिँ कतिपय हदमा त सेयर अथवा अरू किसिमको बार्गेनिङ, अरू लाभको बार्गेनिङहरू गर्ने, जुन किसिमको तपाईँको पारदर्शी अपारदर्शी ह्यासल्सहरू छन् त्यो हामीबाट भएका हुन्।
फाइल घुमाइदिएको घुमाइदिएको।
त्यसमा हामी चाहिँ सुधारिनु पर्यो, हामी सुधारिनु पर्यो। मैले पनि कतिपय विदेशी लगानीकर्ताहरूसँग विभिन्न अध्ययनको सिलसिलामा छलफल गर्दा उहाँहरूले के भन्नुभयो भने कानुन नियम नीतिहरू भनेको प्राय सबै देशको यस्तै यस्तै हुन्, तर यहाँ चाहिँ सबभन्दा बढी के हो त भन्दाखेरि यो चाहिँ ब्युरोक्रेसीमा जुन ह्यासल्स हुन्छ यो ज्यादै नै चाहिँ तपाईँको चाहिँ गाह्रो छ हामीलाई। यसले गर्दाखेरि हामीले डिले हुनाले त्यसको त कस्ट हुन्छ, कस्ट हुन्छ नि, त्यो कस्ट हाई छ एउटा। दोस्रो कुरा चाहिँ यहाँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ पोलिसी कन्सिस्टेन्सी छैन। अब सरकार फेरिन्छ होइन, कुराहरू फेरिन्छ, यो सबै कुराहरू चाहिँ त्यो हुनाले पोलिसी कन्सिस्टेन्सी पनि छैन। त्यसले गर्दाखेरि यसले सेक्युरिटीको कुरामा पनि असर पार्छ। यो सबै कुराले गर्दाखेरि हामीलाई चाहिँ नन टेक्निकल कुराहरू चाहिँ यहाँ सुधार्नु पर्नेछ भनेर उहाँहरूले मलाई भन्नुभएको थियो, जुन कि आज पनि ती चाहिँ सान्दर्भिक छन्।
अब यो भन्दै गर्दाखेरि सर, जस्तै टेक्निकल पार्टमा तपाईँले प्रक्रियागत सुधारको खाँचो छ, झन्झटिलो भयो भनेर विदेशी लगानीकर्ता आउन मानेनन्। यही बीचमा 9वटा ऐन संशोधन गरियो। यो संशोधन गरिसकेपछि अब चाहिँ लगानीको वातावरण बन्छ है नेपालमा, अब बन्न लागेको होला है भन्ने पनि केही लगानीकर्ताहरूले भनेको अवस्था भनेसके अहिलेको यो लगानी सम्मेलनले लगानीको वातावरण बनाएको हो त? केही सुधार गरेर ऐन संशोधन गरेर केही सुध्रिएको अवस्था हो त?
त्यो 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 चाहिँ यसमा चाहिँ स्वाभाविक रूपमा सरकारको तर्फबाट हतार हतार गरेर भए पनि जुन अध्यादेश ल्याएर केही चाहिँ रिल्याक्सेसन्सहरू गरेको छ, त्यो चाहिँ एउटा सुधारको दिशामा नै हो, त्यो त सुधार नै हो। तर के भन्दाखेरि त्यो सुधार गर्ने क्रममा यदि सदन मार्फत ती कुराहरू आउन सकेको भए सदनमा त्यसको तपाईँको सकारात्मक र नकारात्मक पक्षको बारेमा भोलि के इम्प्लिकेसन हुन्छ, त्यसको असर के पर्छ ती प्रावधानहरूको भन्ने बारेमा प्रशस्त बहस हुन्थ्यो। तपाईँको एक्सपर्ट लेभलमा पनि त्यसको चाहिँ बहस हुन्थ्यो। आज अध्यादेश आउँदाखेरि त त्यो बहस त भएन, होइन? अब यी प्रावधानहरूले कति लगानी भित्र्याउनलाई चाहिँ तपाईँको मद्दत गर्छन्, कति यसमा भएका छिद्रहरूलाई प्रयोग गरेर तपाईँको यसबाट चाहिँ लगानी होइन कि अरू चिजमा फाइदा लिने अवस्था पनि छ कि होइन? यी कुराहरू के भन्दाखेरि तपाईँको राम्रोसँग चाहिँ छलफल नभइकन कानुन र व्यवस्था जुन आउँछ नि त्यसका चाहिँ के भन्दाखेरि त्यसमा जोखिमहरू हुन्छन्, यसमा पनि जोखिमहरू हुनसक्छ। एउटा त यो पर्याप्तै हो कि होइन, मतलब लगानीकर्ताको दृष्टिले एउटा त्यो कुरा छँदैछ। दोस्रो जे व्यवस्था भएको छ त्यसका चाहिँ तपाईँको लुपहोल्सहरू के छन् कि त्यसले चाहिँ हामीलाई मुलुकलाई चाहिँ हानि पुर्याउन सक्ने, भोलि गएर खेल्न सक्ने ठाउँहरू केही बन्यो कि, यो सबै कुराहरू पनि छ, किनभने हतारमा आएको अध्यादेशको कारणले। तर यति भनेर पनि म के भन्छु भने यो सकारात्मक दिशामा नै आएको छ, हिजोदेखि भइराखेको जुन चाहिँ माग भइराखेको कुराहरूमा आएको छ।
पोलिटिकल्ली राजनीतिक अस्थिरता र स्थिरताका बीच लगानीको वातावरण बन्ने नबन्ने त्यो कुरा निर्कियल हुन्छ, निर्धारण हुन्छ। पछिल्लो समयमा सरकारहरू परिवर्तन भएका छन्, नयाँ सरकार आएको छ, समीकरण बदलिएको छ र जुन अध्यादेश सरकारले राष्ट्रपति मार्फत स्वीकृत गराएको छ, अब त्यो अध्यादेश फेरि व्यवस्थापिकामा जान्छ कि त्यसले फेरि त्यसमा हङ्गामा मचाएर फेरि यो फेरि क्रिएट अर्को अस्थिरता निस्कन्छ कि यो साँच्चीकै अब पास भएर साँच्चै लगानीको वातावरण बन्यो र सकारात्मक कुरा छ?
अब मलाई के लाग्छ भन्दाखेरि यो जुन अध्यादेश आएको छ, यो अध्यादेशमा सकेसम्म यसमा तपाईँको विशेष परिवर्तन गर्दाखेरि यो चाहिँ के भने सरकारको विश्वसनीयतामा चाहिँ कमी आउँछ। यो अहिलेको यो सरकार भन्ने होइन, नेपाल सरकार जोसुकै होस् उसको विश्वसनीयतामा कमी आउने हुनाले अब एउटा चाहिँ सदनलाई पनि बाध्यात्मक स्थिति के हो भन्दाखेरि अहिले जुन चाहिँ परिवर्तन गरेका संशोधन गरेका चाहिँ ऊ छ दफाहरू छन्, त्यसमा चाहिँ के भन्दाखेरि सकेसम्म चाहिँ सहमति जुटाएर अगाडि बढ्नुपर्ने हुन्छ। होइन भने तपाईँको बिजनेस कम्युनिटीले सरकारलाई विश्वास गर्ने वातावरण आउँदैन। तर कतिपय सानातिना कुराहरू जहाँनिर चाहिँ तपाईँको लुपहोल छ, जहाँनिर त्यो पल टाल्नै पर्छ, त्यो पल टाल्ने कुरामा त संसद चाहिँ ले काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब यो त के भन्दाखेरि सुधारको बाटोमा जाने कुरामा जानै पर्यो, तर त्यो सुधारबाट हामीलाई लाभ पनि हुनु पर्यो।
ओके, लाभ त हुनु पर्यो, लगानी गरिसकेपछि लाभ पनि हुनु पर्यो।
हो
देश केही आर्थिक रूपमा चाहिँ जर्जर अवस्थामा छ, यसलाई अलिकता म्यानेजमेन्ट गरौँ भन्ने राज्यले सरकारले सोच्यो होला।
हो
तर अहिलेको वर्तमान अर्थतन्त्रलाई हेर्दा र अहिलेको लगानी सम्मेलनलाई दाँच्दाखेरि के यो अहिलेको वर्तमान नेपालको अर्थतन्त्रलाई यसले टेवा पुर्याउला, केही आधार बन्ला?
हजुर,
भन्ने केही देख्नुहुन्छ तपाईँ?
अब अहिले यो एउटै लगानी सम्मेलनले अर्थतन्त्रको आधारहरू पुरा सिर्जना गर्ने कुरा त नहोला, तर पनि एउटा सन्देश के गयो भन्दाखेरि नेपाल एउटा लगानीको थलो छ, नेपालले विदेशी लगानी भित्र्याउन चाहन्छ, यी विभिन्न सेक्टरमा भित्राउन चाहन्छ र त्यहाँ चाहिँ लगानी गर्ने अवसरहरू छ भन्ने कुरा र यहाँका आयोजना परियोजनाहरूको बारेमा चाहिँ उनीहरूले एउटा विश्लेषण गरेर उपयुक्त लाग्यो भने यहाँ आउन सक्ने बाटो चाहिँ एउटा बन्यो।
नहोला।
किनभने लगानी सम्मेलनले गर्न सक्ने कुरा त्यति नै हो।
त्यति नै हो,
तर यसैले नै अहिले जे जे प्रोजेक्टहरूमा हाम्रो चाहिँ एउटा स्वीकृति भयो अथवा चाहिँ केही चाहिँ प्रोजेक्ट डेभलपमेन्टको एग्रिमेन्ट भयो होला अथवा के भएको छ, अब यतिले नै हाम्रो चाहिँ फन्डामेन्टल आधार बन्यो भन्ने होइन।
होइन।
यसले बन्दैन, यसले बनिसक्यो भन्न सकिँदैन एउटा लगानी सम्मेलन। अब हामी कहाँ के हो भन्दाखेरि बेसिक प्रश्नहरू छन् के। उदाहरणको लागि लगानी चाहिँ भित्र्याउँदाखेरि एउटा चाहिँ के भन्दाखेरि कुन कुन सेक्टरमा कति कति लगानी भित्र्याउने र त्यो किन भित्र्याउने, त्यो सेक्टरमा त्यो लगानी किन ल्याउने, कस्तो प्रकारको लगानी ल्याउने भन्ने कुरा त हामीले क्याटेगोरिकल्ली छलफल गरेर चाहिँ एउटा दृष्टिकोण त बनाएको छैनौँ। एक दोस्रो कुरा चाहिँ लगानी ल्याउँदाखेरि तपाईँको चाहिँ देशगत रूपमा चाहिँ एउटा देशको लगानी कुन क्षेत्रमा कतिसम्म ल्याउने र त्यहाँभन्दा बढी चाहिँ अहिलेलाई लिमिट गर्नुपर्छ भन्ने पनि चाहियो। किन भन्दाखेरि एउटै देशको मात्रै लगानी आयो भने त्यो त जोखिमपूर्ण हुन्छ नि। लगानीको डाइभर्सिफिकेसन भन्छ नि, विविधीकरण भन्दाखेरि हामीले लगानी ल्याउँदाखेरि देशगत विविधीकरण कसरी गर्ने अथवा कुन देशमा कस्तो उसको चाहिँ तपाईँको विशेषता, कसैको चाहिँ तपाईँको हुन्छ तपाईँको सूचना प्रविधिमा चाहिँ उनीहरूको चाहिँ उच्चस्तरीय चाहिँ टेक्नोलोजी हुनसक्छ होइन, कसैको एग्रिकल्चरमा हुनसक्छ, कसैको हाइड्रोमा होला, कसैको अरूमा होला। भन्दाखेरि त्यो लगानीकर्ताको मुलुकको अथवा त्यो लगानीकर्ता कम्पनीको विशिष्टताको आधारमा हामीले एप्रोच गरेर त्यो सबभन्दा बेस्ट भित्र्याउने कुरा आयो। फेरि लगानी मात्रै भित्र्याउने पनि होइन, उसले लगानीलेबाट भएको उत्पादन चाहिँ मार्केटिङ गर्न सक्छ कि सक्दैन भन्ने कुनै अर्को प्रश्न छ। एउटा कुरा के भन्दाखेरि हामी जहिले पनि के भन्छौँ भने यहाँ नेपालमा लगानी गर, मार्केटको समस्या छैन, चीन त्यत्रो ठुलो बजार छ, भारत त्यत्रो ठुलो बजार छ भनेर हामी भन्छौँ नि। तर यो बजारहरूमा के एकदमै एक्सेस सहज छ त? हामी जति पनि सामान पठाउन सक्छौँ, बेच्न सक्छौँ दुवै बजारमा? त सक्दैनौँ।
सक्दैन।
उहाँहरूसँगको त्यो छिमेकीहरूसँगको हाम्रो जे सम्बन्ध छ नि, परराष्ट्र सम्बन्ध, हाम्रो बिचको जुन सम्बन्ध छ त्यो सम्बन्धले डिफाइन गर्छ। कतिपय त नेपालीकै प्रडक्टहरू जान नसकेको केसहरू छन् नि त। बोर्डरबाट चाहिँ तपाईँको त्यहीँ सडेको पनि केस छ, त्यहीँ रहेको पनि केस छ। तपाईँको त्यो त्यसले गर्दाखेरि के भन्दाखेरि यो जियोपोलिटिकल इस्युजहरू सल्भ नगरेसम्म, भू राजनैतिक जुन समस्याहरू छ त्यो समस्याहरूलाई सल्भ गर्ने र हाम्रो त्यो जो चाहिँ दुईटा मुलुकसँग, अझ तिनवटा मुलुकसँग भन्छु म, अमेरिका समेत तिनवटा मुलुकसँगको हाम्रो चाहिँ परराष्ट्र सम्बन्ध सुमधुर नबनाएसम्म चाहिँ हाम्रो निर्वाध निर्यात सम्भव छैन। कारण तपाईँलाई बिजुलीकै कुरा गर्ने भने यहाँ चाइनिज इन्भेस्टमेन्ट भएबाट भएको चाहिँ बिजुली उत्पादन छ भने भारतमा त्यसलाई एलाउ गरेको छैन नि। बजार ठुलो छ नेपालको चाहिँ हाइड्रोको बजार ठुलो छ, त्यो इन्डियाले लग्छ, बङ्गलादेशमा जान्छ भनेर चाइनिजले आएर इन्भेस्टमेन्ट गर्यो भने त डुब्यो त, डुबेन। त्यसै गरी भोलि गएर चाइनाले अर्को केही भनिदिएला। त्यसले गर्दाखेरि पहिला त हामीले उहाँहरूसँगको सम्बन्ध सुधार गर्नु पर्छ र हामीसँग जे कुरा छ त्यो उत्पादन गरेको बजार चाहिँ
जियोपोलिटिकल हिसाबले हेर्दाखेरि र अहिलेको लगानी सम्मेलनलाई समग्र रूपमा अध्ययन गर्दाखेरि चाइनाबाट 265 जना लगानीकर्ता यो सम्मेलनमा सहभागी हुने भनिएको थियो, त्यही अनुसारको अनुपातमा भए। र भारत, हाम्रो छिमेकी भारत, त्यहाँबाट झन् बढी आउनुपर्ने, त्यहाँबाट अलिकता कम आए। अब तपाईँले अमेरिका भन्नुभयो, अमेरिकाबाट त झनै कम आए, अन्य देशहरूको त त्यही अवस्था छ। भनिसकेपछि हामी जुन ठाउँमा छौँ, जुन भूगोलमा छौँ र हाम्रो जुन परराष्ट्र नीति छ र हामीले हेर्ने दृष्टि छ, यसले यो सम्मेलनलाई प्रभाव पार्यो जस्तो लाग्छ तपाईँलाई?
यो सम्मेलनको आउटकमलाई यसले प्रभाव पार्छ।
स्वाभाविक रूपमा प्रभाव पार्छ, किनभने हाम्रो ती तत्त देशसँगको सम्बन्ध र यो जुन चाहिँ बजार भएका भनेका मुलुकसँगको सम्बन्ध कस्तो छ त्यसको अध्ययन उनीहरूले पनि गर्छन्। त्यो अध्ययन गर्छन् र यहाँ लगानी गर्ने कि नगर्ने भन्ने कुराहरू उनीहरूले डिसाइड गर्छन्। अब हामीले अर्थशास्त्रले चाहिँ भन्दा बियोन्ड सोच्नुपर्ने अवस्था भइसक्यो। अर्थशास्त्रले मात्रै केही गर्न सक्दैन। अहिले हाम्रो लागि चाहिँ पहिलो प्रायोरिटीको विषय चाहिँ हाम्रो परराष्ट्र सम्बन्ध, कूटनीतिक सम्बन्धमा चाहिँ व्यापक सुधारको आवश्यकता देखियो अहिले। त्यो सुधार नगरिकन, किन भन्दाखेरि अहिले जसरी चाहिँ हाम्रो यो मुलुक चाहिँ एउटा शक्ति केन्द्रको चाहिँ एउटा चाहिँ तपाईँको मैदान हुन थालिरहेछ र यसको चेपुवामा हामी परिरहेका छौँ, यसलाई नयाँ तरिकाबाट म्यानेज गर्न नेपालले सक्नुपर्ने हुन्छ।
मैदान छ।
म्यानेज के कसरी गर्नु पर्यो भने एउटासँग सम्बन्ध राख्दाखेरि अर्को रिसाउनु भएन। हामी त सबैसँग सम्बन्ध राख्न चाहन्छौँ नि, तर त्यो सम्बन्ध राख्दाखेरि एकसँग सम्बन्ध हुँदाखेरि अर्कोले सशङ्कित हुने, अर्कोले प्रेसर दबाउने, अथवा चाहिँ अर्कोले चाहिँ तपाईँको त्यो चाहिँ नाकाबन्दी गर्ने, अथवा चाहिँ तपाईँको चाहिँ कतिपय चाहिँ एडहरू बन्द गर्ने, त्यस्तो किसिमको अवस्था त हुनु भएन नि।
सङ्ख्यागत उपस्थिति हेर्दाखेरि त हामी त्यही पाटोमा छैनौँ र।
होइन, सङ्ख्याले केही गर्दैन, सङ्ख्याले केही गर्दैन। सङ्ख्याले के भन्दाखेरि त्यो त इन्डिभिजुअल रूपमा सङ्ख्या आयो होइन, त्यो सङ्ख्यासँग कति पैसा आयो, लगानीको प्रतिबद्धता आयो त्यो सङ्ख्यासँग होइन, त्यसले चाहिँ कति स्ट्राटेजिक ठाउँमा चाहिँ तपाईँको इन्भेस्टमेन्ट लिएर आयो भन्ने कुरा प्रमुख छ एउटा होइन। अब यो एउटा के भने छिमेकमा नजिकमा भएपछि त्यसको आउने खर्च पनि कम छ, बस्ने खर्च पनि कम छ, जाउँ भन्ने कुरा पनि हुन्छ होइन। त त्यो सङ्ख्या मात्रै ठुलो कुरो हुँदै होइन, कुरो यहाँ त लगानीको छ नि त, लगानी कति आयो भन्ने कुरा हो। र लगानी गर्नको निम्ति चाहिँ हाम्रो के भन्दाखेरि यो चाहिँ हाम्रो बिचको सम्बन्ध चाहिँ प्रमुख छ भन्ने चाहिँ देखिन्छ। यो क्लेरिफाई गर्नुपर्ने जरुरी हुन्छ। अहिले हामी जति पनि तयारी गरेका छौँ खालि टेक्निकल कुराको तयारी छ क्या। कानुन चाहिँ एकदम खुकुलो बनाए आउँछ, यस्तो भए आउँछ, उस्तो भए आउँछ भनेर त्यो भएर मात्रै आउँदैन। सम्बन्ध ठिक हुनु पर्यो।
ओके, मेन लगानीको लागि सम्बन्ध चाहियो हैन त? सम्बन्ध राम्रो भएन भने लगानी बन्दैन। अब म अन्तिम यो प्रश्न तपाईलाई सोध्दैछु, विगतमा पनि लगानी सम्मेलन भए हैन सर? अहिले प्रतिबद्धता यति आयो भनेर त भनिएको छैन, 9 अर्ब पैसा चाहिँ प्रतिबद्धता भयो, यो चाहिँ भयो भनेर भनिएको छ, विशेष गरेर लगानी स्वीकृत भयो भनेर भनिएको छ।
स्वीकृत भयो, त्यो फाइनल कुरो भयो त्यो।
यो फाइनल कुरो भयो। अब विगतका लगानी सम्मेलनलाई आधार मान्ने हो भने प्रतिबद्धता कति भयो भनेर त राज्यले सुनाएको छैन, तर स्वीकृत भएको लगानी स्वीकृत भएको मात्रै सुनाएको अवस्था छ। तर जुन लगानी प्रतिबद्धताहरू हुन्छन् विगतका इतिहासलाई हेर्ने हो भने त्यो अनुसारको प्रतिबद्धताको अनुसारको चाहिँ यहाँ लगानी भएको अवस्था छैन। अब अहिलेको लगानी सम्मेलनमा स्वीकृत भएका र प्रतिबद्धता भएकालाई आधार मान्दाखेरि विगतको इतिहास दोहोरिएला कि यो अलिकता फरक होला?
आए। अब मलाई के लाग्छ भन्दा यो अलिकति चाहिँ अहिले जुन यो कानुनमा संशोधन केही मात्रामा कानुनमा संशोधन भएको छ र अब क्रेडिट रेटिङको पनि कुरा अब केही समयमा अब किन सुरुवात गरिसकेको छ अर्थ मन्त्रालयले होइन, यो चाहिँ केही समयमा टुङ्ग्यायो भने र त्यसपछि विदेशी विनिमयको जोखिम चाहिँ जुन चाहिँ जोखिम कम गर्नको निम्ति जुन प्रक्रियातिर जान सक्यो भने चाहिँ के भन्दाखेरि केही मात्रामा सुधार हुनसक्छ। तर स्टिल के हो भन्दाखेरि उनीहरूले जुन चाहिँ इन्ट्रेस्ट देखाएका प्रोजेक्टहरूको चाहिँ अब लगानी सम्मेलन सकिएपछि निदाउनु भएन, उनले इन्ट्रेस्ट देखाएको प्रोजेक्टको चाहिँ तयारी चाहिँ स्टिल कन्टिन्यू गर्नुपर्छ भन्छु कि म, स्टिल कन्टिन्यू गर्नुपर्छ, त्यसलाई फेसिलिटेट गर्नुपर्छ। किनभने लगानीकर्तालाई तपाईँले चाहिँ सहजीकरण गर्नुपर्छ। यो होइन कि ऊ चाहिँ कमाउन आयो, कमाउँछ, उसले कमाएर जाने, हामीलाई के मतलब भन्ने किसिमबाट चाहिँ सोच्नु भएन। कुनै पनि तपाईँको स्टेक होल्डरले सोधिदिनु भएन।
अब यो एउटा पाटो भयो। त्यसो भए विदेशी लगानीकर्ता यो सम्मेलनपछि आकर्षित भए त तपाईँलाई लाग्छ?
अब त्यसको चाहिँ प्रत्यक्ष त के भन्दाखेरि उनीहरूले सामान्य जानकारी पाए होइन, सामान्य जानकारी पाए। अब उनीहरूले चाहिँ कतिपयले के भन्दाखेरि यो हेर्ने कुराहरू, अब यस नेपालको बारेमा बढी बुझ्ने कुराहरू चाहिँ होला। र बुझ्ने कुरामा के भन्दा सरकारले अब के गर्नु पर्यो भन्दाखेरि लगानी सम्मेलन सकियो भने पनि आउने अधिवेशनमा, आउने संसदमा चाहिँ यो अहिलेको अध्यादेश त जुन छ नि अध्यादेश चाहिँ यो खारेज हुने अवस्था हुनु भएन के, कानुनमा परिणत हुनु पर्यो, त्यसले पास गर्ने दिशामा चाहिँ तदारुकता देखाउनु पर्यो र बाँकी काम पनि सक्नु पर्यो। र अर्को चाहिँ वान स्टप सर्भिसेस भन्छ नि, वान स्टप सर्भिस सेन्टर भन्छ नि, त्यो एकल बिन्दु सेवा केन्द्र भन्छ नि, त्यो केन्द्र चाहिँ प्रभावकारी हुनु पर्यो के। त्यो एडिसनल विन्डो जस्तो चाहिँ हुनु भएन। किन भन्दाखेरि उनीहरूलाई चाहिँ के भन्दाखेरि कम्पनी दर्ता गर्ने, कम्पनी बन्द गर्ने र आफ्नो चाहिँ तपाईँको लगानी रिप्याट्रिएट गर्ने कुरामा चाहिँ छिटो छरितो हिसाबबाट जाँदाखेरि उनीहरू लगानी गर्न चाहिँ एकदम उत्साहित हुन्छन्, सानो ठुलो लगानी गर्न उत्साहित हुन्छन्। र अर्को कुरा त्यो लगानीमा चाहिँ के भन्दाखेरि अर्को समस्या हामी कहाँ के छ भन्दाखेरि उनीहरूको चाहिँ लोकल पार्टनर छ नि, त्यो लोकल पार्टनर चाहिँ भरपर्दो हुनु पर्यो क्या। लोकल पार्टनरसँग जोडिया हुन्छ नि, लोकल पार्टनरले उनीहरूलाई चाहिँ तपाईँको उनीहरूसँग जे समझदारी भएको छ त्यो किसिमको समझदारीमा यहाँका लोकल पार्टनरहरू पनि त्यसमा प्रतिबद्ध हुनु पर्यो। यहाँ त कस्तो हुन्छ भने एउटा लगानी भनेको कुरा चाहिँ एउटा व्यक्ति एउटा संस्थासँग मात्रै सम्बद्ध छैन क्या, त्यो धेरै व्यक्ति र संस्थासँग जोडिएको कुरा हो र जोडिएका व्यक्ति संस्थाहरू के भन्दाखेरि साँच्चै नै लगानी ल्याउनलाई चाहिँ आकर्षित हुने खालको हुनु पर्यो। यो
भनेको अहिलेको यो सम्मेलनले आकर्षित गर्यो त?
अब यो कुरा हेर्न बाँकी छ।
अब त्यसो भए नेपाल जस्तो पूर्वाधार छ, सम्भावनाहरू छन्, परियोजना छन् भनेर राज्यले त देखाइदियो लगानीकर्तालाई। त्यो देखाएको भरमा लगानी भित्रिएको त कहीँ इतिहास छैन। भनेपछि यो सम्मेलन तपाईँले भने जस्तो लोकल पार्टनर चाहिँ स्ट्रङ हुनु पर्यो। लोकल पार्टनर भनेको चाहिँ स्थानीय तह, प्रदेश, सङ्घ, यी तिनवटा तह छ हामीसँग, होइन?
त्यो छ।
अब प्राइभेट रूपमा अब यो हेर्दाखेरि अब यिनीहरूको क्षमता अभिवृद्धि पनि छैन, पछिल्लो समय नीतिगत स्थिरता पनि छैन। यो अवस्थामा विदेशी लगानी आकर्षित होलान्, लगानीकर्ता आकर्षित होलान् भन्ने केही आधार देख्नुहुन्छ?
होइन, अहिले तत्कालै तपाईँको चाहिँ ठुलो लगानी यहाँ आइहाल्ला भन्ने कुरो चाहिँ मलाई चाहिँ कम आशा छ। तर के भने लगानी भनेको एकैचोटि ह्वात्तै सबै आउने पनि होइन, बिस्तारै बिस्तारै हुने कुरा हो।
होइन, बिस्तारै बिस्तारै आऊ।
त्यसको निम्ति तपाईँको फलोअप, सहजीकरण होइन, त्यसपछि लबिङ होइन, यो सबै कुरा आवश्यक हुन्छ। अहिले जुन जुन देशका चाहिँ यहाँ चाहिँ लगानीकर्ताहरू यहाँ आउनुभयो, त्यहाँ चाहिँ त्यो त्यो तत्त देशको हेर्ने चाहिँ राजदूतहरू, दूतावासहरूले चाहिँ उहाँहरूको बारेमा चाहिँ चासो लिने होइन, सम्पर्कमा रहने, एउटा कूटनैतिक हिसाबले सम्पर्कमा रहने। अहिले आइबिएनले पनि उहाँहरूसँग चाहिँ एउटा करेस्पोन्डेन्सहरू गरिराख्ने र गभर्मेन्टबाट पनि उहाँहरूका अझ बढी अप्ठ्यारा साँगुराहरू के छ त्यसलाई चाहिँ रिजल्भ गर्न जाने किसिमको एउटा के भन्दाखेरि साँच्चै नै हामी चाहिँ यो लगानी भित्राउनको लागि चाहिँ हामी चाहिँ एकदमै प्रतिबद्ध छौँ भन्ने कुरो व्यवहारबाट देखिनु पर्यो क्या, व्यवहारबाट देखिनु पर्यो। हाम्रो
त्यसो भए यो सम्मेलन सफल कि असफल? कोही व्यक्ति भन्नुहुन्छ यो परम्परागत खालको भयो, कसैले भन्नुहुन्छ यो प्रथा हामी चलाइराखेका छौँ, चल्छ, एकैछिन एक दुई दिन झामझुम हुन्छ, सकियो। यो टालेटुले प्रवृत्ति हो कि साँच्चीकै सफल हुन लागेको हो कि के हो?
अनि यसो हो, यो चाहिँ के भन्दाखेरि यो असफल भन्न पनि सकिँदैन, भन्न पनि हुँदैन।
अन्त्यमा यो प्रश्न।
सफल भयो भनेर चाहिँ भनिहाल्ने आधार पनि छैन। कुरा के हो भने अहिले जे जति चाहिँ लगानीकर्ताहरू आउनुभयो, जेन्युन नजेन्युन होइन, अनेक किसिमको आउँछ। उहाँ लगानीकर्ता पनि सबै जेन्युन हुन्छ भन्ने छैन। जो जेन्युन लगानीकर्ताहरू यहाँ आउनुभएको छ उहाँहरूलाई फलोअप गरेर त्यसपछि उहाँहरूको फर्दर इन्ट्रेस्टहरू के हुँदै जान्छ। अनि यसलाई हामीसँग के भयो भन्दाखेरि सफल बनाउनुको विकल्प कुनै पनि भएन कि सफल बनाउनै पर्ने हो नि त, हामी त लगानी त ल्याउनै पर्छ। त्यसले गर्दाखेरि लगानी ल्याउनुको निम्ति हामी चाहिँ के गर्नुपर्छ, फलोअप गर्ने, सहजीकरण गर्ने कुरामा चाहिँ हामी लगातार लाग्नुपर्छ। एउटै सम्मेलनबाट सफल भएर लगानी आउने कुरा होइन। यो एउटा चाहिँ के भन्दाखेरि इन्फर्मेसन दिने, जानकारी दिने, वातावरणबारे चाहिँ परिचय दिने, अनि सबै हामी चाहिँ ल्याउन प्रतिबद्ध छौँ भनेर सरकार भनेको छ, प्राइभेट सेक्टर भनेको छ, तपाईँको अरू संस्थाहरू बोलेको छ। यो कुरा चाहिँ एउटा चाहिँ आश्वस्त बनाउन खोज्ने कुरा हो। उहाँहरू कति आश्वस्त हुनुभयो होइन, के भयो भन्ने कुरो त उहाँहरूको रियाक्ट भोलि के हुन्छ, उहाँको प्रतिक्रिया के हुन्छ, उहाँहरूले फर्दर जानकारी लिन यहाँ चाहिँ फेरि चाहिँ सम्पर्क राख्नुहुन्छ कि अथवा गएपछि गएको गइयो देश गइयो हेरियो ओरियो आज हिमालयन कन्ट्री भनेर चाहिँ मात्रै जानुहुन्छ कि के थाहा छ।
भर छैन होइन। अब त्यसो भए लगानी सम्मेलन पूर्व 16औं पञ्चवर्षीय योजनाका विषयमा बृहत छलफल गरियो र यसलाई चाहिँ मन्त्री परिषदमा लगेर यसलाई अनुमोदन गर्ने, राष्ट्रपतिकोमा पठाउने, के के गर्ने भन्ने कुरा छ।
हजुर,
भनेको यो योजनाहरू बनाउँदाखेरि त्रिवर्षीय, 3 वर्षीय, पञ्चवर्षीय बनाउँदै गर्दाखेरि योजना जति सुन्दर अक्षरले, जति राम्रो भाषामा, जति आँकडा डाटा अनुसार तथ्याङ्क प्रस्तुत गरेर जसरी लेख्ने गरिन्छ त्यो अनुसारको कार्यान्वयन भएको अवस्था छैन।
हजुर हजुर,
यस विषयमा तपाईँको केही भन्नु छ?
होइन, अब यो विषयमा के हो भन्दाखेरि खास गरेर चाहिँ योजनाहरू बनाउँदाखेरि असाध्यै यथार्थ धरातलमा रहेर बनाउनु पर्ने हो। तर अलिकति योजना बनाउँदाखेरि अलिकति एम्बिसस, अलिकति महत्वाकांक्षी योजना बनाउने प्रचलनमा गइयो। त्यो जानासाथ अब के भइदियो त भन्दाखेरि हामीले केही समय अगाडि चाहिँ 7% 8%को ग्रोथ पनि यो कोभिड पूर्वको अवस्थामा चाहिँ हामीले केही मात्रामा पाएको थियौँ होइन, 1-2 वर्षको त्यस्तो थियो, 2-3 वर्षको, 3 वर्षको एभरेजमा 6%भन्दा माथि ग्रोथ थियो। तर हाम्रो चाहिँ समस्या के भयो भन्दाखेरि प्लान बनाउने बेलामा त्यो कति रियलिस्टिक प्लान हो अथवा चाहिँ अलिकति चाहिँ महत्वाकांक्षी हो भने त्यसलाई एचिभ गर्नको लागि चाहिँ हाम्रा रणनीति के हुने हुन् र त्यो कसले के गर्न पर्ने हो त्यो चाहिँ क्लियरली हामी स्पेल्ड आउट गर्दैनौँ, त्यसरी क्लियरली राख्दैनौँ। अर्को कुरा हाम्रो योजनाको चाहिँ पनि धेरै ठुलो चाहिँ त्यसलाई सक्सेस बनाउने हिस्सा कसको छ भन्दाखेरि प्राइभेट सेक्टरको छ। लगानीको झन्डै 70-75% प्राइभेट सेक्टरले हाल्ने कुरो छ होइन। प्राइभेट सेक्टरले ऊ चाहिँ इन्सेन्टिभाइज भयो, तपाईँको इन्करेज भयो भने उसले गर्ने कुरा हो। सरकारको तपाईँको 25-30% को लगानी हो त्यो बजेटको लगानी, त्यसले त कति पो गर्छ र होइन, गर्छ। र त्यसो हुनाले चाहिँ के भन्दाखेरि एउटा त के भन्दाखेरि यथार्थपरक चाहिँ त्यो हुनु पर्यो, दोस्रो चाहिँ कसले के गर्ने भन्ने पनि टुङ्गो हुनु पर्यो। र अर्को हामीलाई अहिले समस्या त बिचमा के पर्यो भने एउटा त भूकम्पले हामी मारमा पऱ्यौँ, त्यसपछि नाकाबन्दीले मारमा पऱ्यौँ, त्यसपछि कोभिडले मारमा पऱ्यौँ र पछिल्लो 10 वर्ष जति त हामी चाहिँ के भन्दाखेरि अनेक किसिमको ताडना सहन पऱ्यौँ। र अब अहिले आएर चाहिँ अलिकति नर्मल पिरियड चाहिँ सुरु भएको छ। यो नर्मल पिरियडमा हामी अगाडि बढ्न सक्यो भने तर पनि अहिले चाहिँ के भन्दाखेरि अलिक अझै पनि चाहिँ एग्रिगेट डिमान्ड अथवा चाहिँ कुल मागको कमी भए जस्तो, बजारमै माग नभए जस्तो, उत्पादन चाहिँ अलिकति अगाडि बढ्न नसके जस्तो, बजारमा आयात पनि निर्भर हो, तर आयात पनि घटिरहेको छ, किन भन्दाखेरि मागै छैन होइन।
आयातमै निर्भर गर्नुपर्ने अवस्था।
अब आयातमा दुई किसिमको हुन्छ, एउटा त के भन्दाखेरि कच्चा पदार्थ मेसिनरीहरूको आयात पनि हुन्छ, तयारी वस्तुको पनि आयात हुन्छ, सबै घटिरहेको छ। र अर्को तपाईँको चाहिँ के भन्दाखेरि यो अवस्था हुँदाखेरि चाहिँ त्यति निजी क्षेत्र चाहिँ उत्साहित भइराखेको अवस्थाहरू छैन। अब यसलाई चाहिँ कसरी उत्साहित गर्ने, र सरकारले अर्को प्याकेज ल्याएर अलिकति उत्साह प्रदान गर्न सकिने हो कि होइन होइन। अर्कोतिर सरकारको चाहिँ ऋणको भार चाहिँ बढिराखेको छ, तपाईँको सामा ब्याज तिर्ने रकम पनि निकै ठुलो हुँदै गइरहेको छ, अब विकास खर्च हुन सकिरहेको छैन। यो सबै समस्याको बिचमा अहिले योजना यो आएको छ। योजना अहिलेको योजना चाहिँ इन्डिकेटिभ, यो चाहिँ तपाईँको खालि इन्डिकेटिभ खालको योजना हो, यो ब्लु प्रिन्ट प्लानिङ होइन। अर्थात् के भने सबै गर्ने कुरा चाहिँ प्रत्येक लेखिएको छैन, यसले चाहिँ के भन्दा दिशानिर्देश गर्छ र एउटा मोटामोटी रूपमा एउटा टार्गेट दिन्छ। त्यो टार्गेट पुरा गर्न चाहिँ विभिन्न सेक्टरले आफ्नो प्लान बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो हुनाले चाहिँ अब यो अलिकति फरक खालको योजना अहिले
त्यो टार्गेट मिट गर्ला त 16औं पञ्चवर्षीय योजनाले?
16औं पञ्चवर्षीय योजनाले अब पिरियडको हिसाबले यो नर्मल पिरियड हो। अब अहिले चाहिँ कुनै किसिमको चाहिँ एबनर्मल स्थितिहरू छैन। अब अन्तर्राष्ट्रिय हिसाबले हेर्दाखेरि पनि अलिकति ट्र्याकमा आइरहेको छ, अरू देशहरूको पनि ग्रोथहरू अलिकति ट्र्याकमा आइरहेको छ, नेपालको पनि अलिकति स्टेबिलिटीतिर जान्छ कि भन्ने हो। तर के भन्दाखेरि अहिले पनि के भयो भने सरकारको चाहिँ तपाईँको यो 84 सम्मको हिसाब यो हेर्दाखेरि त गठबन्धन सरकार चाहिँ परिवर्तन भइराख्ने, एकअर्कामा विश्वास नहुने, अब एउटा योसँग मिलेको छ, राति अर्कोसँग गएको छ, बिहान को कोसँग गएको छ, ए यसले त कता मलाई सुताइदिने हो कि उठाइदिने हो कि भन्ने किसिमको यस्तो किसिमको के भन्दाखेरि राजनैतिक एउटा चाहिँ तपाईँको क्रेडिबिलिटीको स्खलन के तपाईँको के भने तपाईँ गठबन्धन छ भने त गठबन्धन भनिसकेपछि त स्पष्ट तपाईँ के हुनु पऱ्यो भन्दाखेरि स्पष्ट राख्नु पऱ्यो, एकदम स्पष्ट हुनु पऱ्यो।
अस्थिरता, विश्वसनीयता।
बनाएपछि त चल्नु पऱ्यो नि त। अब बनाएको छ, भित्रभित्र के भइरहेको छ, कसो भइरहेको छ, अन्यल छ होइन, यो किसिमको अस्थिरता चाहिँ तपाईँको 84 सम्मको चुनावमा जाने देखियो। फेरि हाम्रो चाहिँ केन्द्रको अस्थिरताले चाहिँ प्रदेशमा अस्थिरता चाहिँ देखिने भयो।
सधैँभरि यताउता भइसकेपछि विकासलाई त यसले अल्मल्याउँछ नै।
हो, यहीँनिर हामी सङ्घीय संरचनामा छौँ, तीन तहको सरकार छ, विकास खर्च अघि तपाईँले भन्नुभयो र अहिले मानिसहरूले भनेका छन् हामी 16औं पञ्चवर्षीय योजना तयार गर्दै गर्दा र अहिले पछिल्लो सिनारियो, पोलिटिकल सिनारियो र देशको व्यवस्थालाई हेर्दै गर्दा हामी विकासका लागि योजना बनाउँछौँ, समृद्धिका लागि योजना बनाउँछौँ, तर विकासभन्दा साधारण खर्चको खाडल धेरै ठुलो छ, पूर्ण धेरै गाह्रो छ।
हो हो हो
नेपालको अर्थतन्त्र त्यो अवस्थामा छ र त्यो अनुसारको अवस्था छ, यसलाई सुधार नगरिकन सम्भव छैन भनेर मानिसहरूले भन्छन्।
हो हो।
यसमा तपाईँको बुझाइ?
एउटा त के भन्दाखेरि विकास खर्चको सन्दर्भमा हाम्रो यो जुन संरचना छ, यो जुन किसिमको संरचना छ, संरचना निकै ठुलो भयो, यसलाई चुस्त गर्नुपर्छ भनेर चाहिँ सार्वजनिक खर्च पुनरावलोकन आयोग जुन डाक्टर दिल्ली खनालको संरचना भएको थियो, त्यसले चाहिँ कतिपय चाहिँ सुधारको निम्ति चाहिँ त्यो त्यहाँ उल्लेख गरेको थियो, तर त्यसको कार्यान्वयन चाहिँ हुन सकेन, खर्च कटौतीको कुरा गर्दाखेरि के भन्दाखेरि सामान्य चाहिँ खर्च कटौतीका कुराहरू बजेटमा आउने, तर त्यो चाहिँ पछि गएर चाहिँ के भने त्यसलाई कुनै किसिमको चाहिँ वास्ता गर्ने कुरो छैन। विदेशमा ठुल्ठुला प्रतिनिधिहरू लिएर जाने कुरा पनि चलेकै छ, गाडीहरू चाहिँ नयाँ नयाँ गाडीहरू खरिद गर्ने कुरा चलेकै छ, त्यसपछि चाहिँ तपाईँको अरू भत्ताहरू पनि चलेकै छ।
खरिद गर्ने पनि चलेकै छ।
यो सबै चाहिँ तपाईँको के भन्दाखेरि एउटा आवश्यकता एउटा छ, बजेटमा एउटा कुरा आउँछ, तर त्यो पालना भइरहेको छैन, होइन? खालि कागजी कुराहरू भयो। यसले गर्दाखेरि हाम्रो चाहिँ खर्च चाहिँ निकै ठुलो भयो। विकासको निम्ति जुन विकास पुँजीगत खर्च छ, पुँजीगत खर्चको अंशै सानो हुँदै गयो, एकदम सानो अंश भएर गयो पुँजीगत खर्चको। त्यस्तो सानो अंश तपाईँको अब आएर हेर्दाखेरि त के भन्दाखेरि पुँजीगत खर्च के चालु खर्च बढेर जाने, अब सामा ब्याज तिर्नुपर्ने रकम पनि निकै बढेर जान्छ, बढ्दै जाने, अनि त्यसपछि गएर चाहिँ तपाईँको यो त निकै गाह्रो स्थितिमा हामी गयौँ। र अर्को चाहिँ के भन्दाखेरि यो रेभेन्यूको कुरा हेऱ्यो भने रेभेन्यू चाहिँ राम्रोसँग उठ्न नसक्ने, किनभने रेभेन्यू भने त आर्थिक क्रियाकलापमा भर पर्ने हो। आर्थिक क्रियाकलाप सुस्त भइसकेपछि त रेभेन्यू कम हुन्छ, तर खर्च चाहिँ नघटाउने किसिमको भयो। यसले गर्दाखेरि राज्यले चाहिँ चालु खर्च घटाउनु पर्छ र अनावश्यक संस्थाहरूलाई चाहिँ बन्द गर्ने र अनावश्यक चाहिँ तपाईँको चाहिँ कर्मचारीहरू चाहिँ उनीहरूको चाहिँ के भन्दाखेरि तपाईँको के भन्ने रिटायर भइसकेपछि ती पदहरू चाहिँ काटेर जाने, आवश्यक नभएका पदहरू काटेर जाने अलिक चुस्त, किनभने अब अहिले त आइटीको जमाना हो नि, एउटै मान्छेले धेरैको काम गर्न सक्छ नि, अब जागिरको केन्द्र बनाएर त भएन नि, प्रोडक्टिभ हुनु पऱ्यो नि, यो किसिमबाट सोच्न पर्ने हो। तर अहिले चाहिँ के भन्दाखेरि यो अस्थिरताको कारणले गर्दाखेरि खालि सरकार कसरी टिकाउने, कसरी बनाउने, कसरी भत्काउने भन्नेमा चाहिँ ध्यान भयो। मुलुक चाहिँ का प्रमुख तपाईँको प्रायोरिटीहरू चाहिँ ओझेलमा परेको अवस्था छ।
अब यी सबै कुराहरू, अध्यादेशको कुरा, लगानी सम्मेलनको कुरा, 16औं पञ्चवर्षीय योजनाको कुरा र देशको अर्थतन्त्रको विषयमा समग्र कुरा गर्दाखेरि अब सबैको प्रतीक्षाको विषय भनेको चाहिँ अब बजेटमाथि गइराखेको छ। अब यसमा तपाईँ अलि पोख्त पनि हुनुहुन्छ, म त्यही भएर यो प्रश्न सोधेको छु। यी सबै कुरालाई आधार मान्दाखेरि अबको बजेट सरकारले ल्याउँदाखेरि के कुरामा सम्बोधन गर्यो भने देशको अर्थतन्त्र अहिलेको अवस्था सुध्रिनेछ?
सरकारले अब अहिलेको बजेटले सकेसम्म चाहिँ पुँजीगत खर्चको हिस्सा बढाउनु प्रयत्न गर्नु पर्यो। अहिले जति गरेको छ त्योभन्दा अब 3 खरबभन्दा कम छ, 3 खरबभन्दा बढी चाहिँ कमसेकम 4 खरब एउटा हुन्छ नि। यो चाहिँ के भने पुँजीगत खर्चको हिस्सा चाहिँ बजेटमा वृद्धि गर्नु पर्यो।
वृद्धि गर्नु पर्यो।
एक, दुई, चालु खर्चमा कुन कुन ठाउँमा कटौती गर्ने हो भनेर चाहिँ सार्वजनिक खर्च पुनरावलोकन आयोगले भनेको छ।
ओके,
त्यसपछि विज्ञहरूले पनि सुझाएको अवस्था छ। त्यो कुरालाई ध्यानमा दिएर हामी यो यो कुरा कटौती गर्छौँ, यो यो काम गर्छौँ भनेर चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ त्यो चालु खर्च घटाउने कुरा चाहिँ त्यहाँ स्पष्ट साथ आउनु पर्यो। त्यसले गर्दाखेरि चालु खर्च घटाउनु साथ हामीले पुँजीगत खर्च बढाउनु चाहिँ मद्दत पुग्छ।
मद्दत पुग्छ।
र अर्को करको सन्दर्भमा चाहिँ यो यसले के गर्नु पर्यो भन्दाखेरि अहिले पनि करभन्दा बाहिर रहेका धेरै अनौपचारिक चाहिँ क्षेत्रहरू छन्, इन्फर्मल सेक्टर भन्छ नि, त्यो इन्फर्मल सेक्टरलाई फर्मल सेक्टरमा ल्याउनुको निम्ति, करको दायराभित्र ल्याउनुको निम्ति चाहिँ तपाईँको त्यो रणनीतिक रूपमा त्यहाँ के गरिन्छ भन्ने कुरा स्पष्ट राख्नु पर्यो, त्यो काम गर्नु पर्यो। त्यसले गर्दाखेरि हुन्छ राजस्व बढ्ने कुराहरू हुन्छ। र यो सबै गर्दाखेरि के भन्दाखेरि खर्च कहाँ गर्ने त विकास खर्च भन्दाखेरि अब हामी चाहिँ स्ट्राटेजिक इन्भेस्टमेन्ट चाहिँ स्ट्राटेजिक इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गर्नु पर्यो। अहिले एउटा चाहिँ बडा दुःख लाग्दो कुरा के छ भन्दाखेरि तपाईँ जो शक्तिशाली छ उसले आफ्नो क्षेत्रमा चाहिँ तपाईँको आवश्यकभन्दा ठुला संरचनाहरू बनाउनु चाहिँ पैसा लगाउने चलन चलिरहेको छ। भोलि त्यसको युटिलाइज हुने हो होइन, त्यो चाहिँ काम त्यसको उपयोगिता हुने हो भने थाहा छैन। शक्ति प्रयोग गरेर चाहिँ तपाईँको ठुल्ठुला संरचनाहरू लाग्ने, ठुल्ठुला बाटा लाग्ने, ठुल्ठुलो ऊ लाग्ने, त्यो किसिमबाट होइन कि हाम्रो लागि चाहिँ स्ट्राटेजिक सडक कुन हो त्यसमा इन्भेस्ट गर्नु पर्यो। त्यसलाई पनि के भन्दाखेरि तपाईँ सिक्वेन्सिङ गरेर आजको प्रायोरिटी के हो, भोलि कुन बनाउने, पर्सि कुन बनाउने, त्यसरी चाहिँ एउटा स्पष्टताको अवस्था छ जुन कि यो बजेटले त्यसरी जाला जस्तो लाग्दैन, किनभने त्यो खालको होमवर्क पहिला भएन। पहिलादेखि जेमा पैसा हालेको छ त्यसमा चाहिँ कन्टिन्यू गर्ने, केही नयाँ परियोजनाहरूमा पैसा हाल्ने।
सरकारले त त्यो खालको त्यसमा छनौट गर्ने भनेको छ नि त अहिले त।
अब त के भन्दाखेरि त्यो त के भन्दाखेरि छनौट गर्ने भने पनि छनौट गरेर त गएको छैन, किनभने त्यो त एक्सर्साइज हुनु पऱ्यो नि। छनौट गर्छु भने छनौट त हुँदैन त्यसै त। त्यस कारणले चाहिँ भएका परियोजनाहरू कन्टिन्यू गर्ने, केही नयाँ हाल्ने, जाँदाखेरि त के भन्दा आकार पनि ठुलो हुन्छ, त्यो पैसा मतलब छरेर जान्छ। अर्को कुरा के भन्दा त्यो जब छरेर जान्छ त्यसमा कन्सन्ट्रेसन हुँदैन, नभएपछि त्यो चाहिँ टार्गेट पनि फुलफिल हुँदैन। हिजोको लक्षण त त्यही नै हो।
विगतलाई हेर्ने हो भने परम्परागत अहिलेको सरकार पनि क्रान्तिकारी सरकार, मानिसहरूले अनुमान एजुम्सन गरिराखेका छन् कि केही परिवर्तन होला कि, केही क्रान्तिकारी खालको बजेट आउला कि भन्ने छ। तपाईँलाई के लाग्छ नीति तथा कार्यक्रम आउँदै गर्दा?
होइन, अब क्रान्तिकारी बजेटहरूको यस केसमा के भन्दाखेरि तपाईँको अत्यन्तै वितरणमुखी भएर क्रान्तिकारी भएर काम लागेन, किनभने सामाजिक सुरक्षामा अहिले पनि ठुलो पैसा गइरहेको छ र अलिकति के भन्दाखेरि ज्यादै नै चाहिँ वितरणमुखी भएर गयो भने त्यसले चाहिँ राज्यलाई भार थप्ने बाहेक केही होइन। क्रान्तिकारी त के हुनु पर्यो भने रूपान्तरणकारी परियोजनाहरूमा खर्च पनि खर्च हुने गरी मात्रै हाल्नु पर्यो के, पैसा पार गरेर राख्नु भएन के। राष्ट्रिय गौरवका प्रोजेक्ट भनेको छ, सबैमा पैसा हालेको छ, खर्च हुने चाहिँ तपाईँको 10% खर्च हुँदैन वर्षमा, फ्रिज भएर बसिरहेछ, हिजोदेखि बसिरहेछ भने आज पनि फेरि त्यही दोहोऱ्याउने किन?
फ्रिज भएर बसिरहेको हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ अर्थमन्त्रीले जुन अलिकति नयाँ ढङ्गबाट सोच्नुपर्छ, अर्थ मन्त्रालयले अलिकति नयाँ ढङ्गबाट सोच्नुपर्छ र हिजो जहाँ बजेट हालेको छ खर्च भएको छैन किन बजेट हाल्ने त्यति? यदि त्यहाँ चाहिँ सर्वे गर्ने भने सर्वेको मात्रै बजेट हाल न, कन्स्ट्रक्सनको बजेट किन हाल्नु पऱ्यो? त्यो साल के काम गर्ने हो त्यो कामको लागि मात्रै हाल। त्यसरी गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ खर्च त स्ट्राटेजिक ठाउँमा जान्छ नि। त्यसले गर्दाखेरि त्यो होमवर्क भइरहेका छैनन्। मुलुकमा आवश्यकता के छ भन्दाखेरि खास गरेर चाहिँ असाध्यै पुँजी बढी लगानी हुने क्षेत्र भनेको चाहिँ यो पूर्वाधार आयोजना परियोजनाहरू हुन् र पूर्वाधार आयोजना परियोजनाहरूको रिप्रायोरिटाइजेसन हुनुपर्ने जरुरी छ। रिप्रायोरिटाइजेसन किन हुने पर्ने जरुरी छ भने आज मान्छेको माइग्रेसनको कारणले गर्दाखेरि बस्ती छैन, तर पनि हिजोदेखि बनाउने बाटो भनेको त्यहाँ पैसा हालेर बाटो गइरहेको छ, गाडी गुड्ने सम्भावना छैन, बाटो बनिरहेको छ, मान्छे बसाइ सरिसक्यो, युवाहरू त्यहाँबाट हिँडिसके, गाउँमा चाहिँ तपाईँको बाँदरको राज्य छ तर बाटोघाटो बनिरहेको छ। यो किसिमको तपाईँको त्यो चाहिँ के भन्दाखेरि डाइनामिक प्लानिङ त भएन नि।
उत्पादनशील र अनुत्पादक क्षेत्र।
त्यसले गर्दाखेरि मैले रिप्रायोरिटाइज गर्नुपर्छ भन्दा आज हामी माइग्रेसनको दृष्टिले, उत्पादन क्षेत्रको दृष्टिले, त्यो त्यहाँको आवश्यकताको दृष्टिले, त्यो उपयोगिताको दृष्टिले यो चाहिँ इन्भेस्टमेन्ट कन्टिन्यू गर्न ठिक छ कि छैन हेर्नुपर्ने।
ओके ओके ओके।
जहाँ सान्दर्भिक छन् यी आवश्यक त्यहाँ बढी गरौँ न, तर जहाँ छैन नगरौँ न। बाँदरको राज्य भएको ठाउँमा चाहिँ तपाईँलाई सडक सञ्जाल किन चाहियो? यो किसिमको मैले एउटा इक्जाम्पल मात्र भने, यो किसिमको सोच गर्नुपर्छ। किनभने हामी चाहिँ रिसोर्स कन्स्ट्रेन्टमा छ, हेर्नुहोस्, असाध्यै रिसोर्स कन्स्ट्रेन्टमा छ। 10-12 खर्ब चाहिँ हाम्रो चाहिँ राजस्व आउने हो, 12 खर्ब जति, 10-12 खर्ब। अब हामीलाई चाहिँ त्यो अनिवार्य दायित्व नै चाहिँ 14-15 खर्बको छ। अब गर्ने कसरी हो? चालु खर्च चाहिँ तपाईँको वैदेशिक सहायतामा आधारितको खर्च पनि गरेर चाहिँ चालु खर्च छ, सधैँभरि बजेट घाटा छ। यो किसिमको प्रवृत्ति जसरी आएको छ यसमा चाहिँ हामीले विचार गर्नुपर्छ। अब अहिलेकै अर्थमन्त्रीबाट धेरै अपेक्षा किन गर्न सकिँदैन, उहाँ भर्खरै अर्थमन्त्री हुनुभयो होइन। अब त्यो के भन्दाखेरि तयारीकै ऊ पनि भएन होइन एउटा।
तयारी के बजेट गराउन एउटा तयारी, योजना छनौटको कुरा, परियोजना छनौटको कुरा र अवस्थालाई हेरेर।
दोस्रो र अब यो अर्को कुरा अर्थ मन्त्रालयमा पनि के भन्दाखेरि अर्थ सचिव निरन्तर रूपमा चेन्ज भइरहेको छ, त्यो संस्थागत तपाईँको चाहिँ मेमोरी पनि के भन्दाखेरि कम भएर जान्छ, कम भएर गएको छ भन्दाखेरि अहिले धेरै ठुलो परिवर्तन मैले अपेक्षा गरेको छैन। आयो भने राम्रो हो, मैले धेरै ठुलो
अघिदेखि भनेको एउटा त्यो कुराले चाहिँ मलाई सोच्न बाध्य बनायो।
हजुर
उद्योगी व्यवसायी डिप्रेसनमा छन्, व्यवसाय राम्रोसँग गएको छैन, अर्थव्यवस्था हेर्ने हो भने शून्यमा आउँछ, ब्याङ्कमा लिक्विडिटी बढेको छ होइन, लगानी गर्न सकेको छैन ब्याङ्कले, ऋणीले ऋण लिन सकेको छैन, विश्वास गर्न सकेको छैन, ब्याङ्कले ऋणीलाई विश्वास गर्न सकेको छैन।
छैन।
यो अवस्थामा अहिलेको बजेट नीति तथा कार्यक्रम आउँदाखेरि के गर्यो भने उपयुक्त होला? अन्तिम प्रश्न।
अब यो मलाई के लाग्छ भन्दाखेरि अहिले जुन किसिमबाट जुन अवस्था छ यो अवस्थाको सन्दर्भमा उद्योगी व्यवसायीहरूसँग जुन छाता सङ्गठन पनि छ, सङ्गठनको माध्यमबाट होइन कि अब चाहिँ अलिकति चाहिँ के भन्दा प्रतिनिधिमूलक हिसाबबाट चाहिँ तपाईँको उद्योगी व्यवसायीहरूसँग बसेर जसका उद्योग छन्, जसका उद्योग धन्दाहरू छन् त्योसँग खालि राजनीति गरेर चाहिँ सङ्घमा सदस्य मेम्बर भएकासँग होइन, जसका उद्योग व्यवसायहरू छन्, जसका उद्योग व्यवसायहरू बन्द हुन थालेको छ, जसका उद्योग व्यवसायमा चाहिँ क्षमताभन्दा ज्यादै कममा उत्पादन भइरहेछ, उहाँहरूसँग चाहिँ बसेर सल्लाह गर्नुपर्ने अवस्था छ एउटा कुरा। दोस्रो कुरा यो ऋणको कुरामा पनि के भन्दाखेरि अहिले त ब्याजदर त निकै तल झरेको छ, यो बेलामा सरकारले कुनै प्याकेज ल्याएर गर्नुपर्ने अवस्था छ। अब ब्याङ्कले मात्रै धान्न सक्ने अवस्था छैन, ब्याङ्कले मात्रै तपाईँको ऋण चाहिँ मतलब ब्याजदर कम गरेर उसको चाहिँ पनि त चल्नु पऱ्यो नि त, धान्न सक्ने अवस्था छैन। त्यस हुनाले त्यो प्याकेज ल्याएरै गर्नु, त्यसलाई स्टिमुलस प्याकेज भन्छ नि, त्यो स्टिमुलस प्याकेज चाहिँ तपाईँको ल्याएर गर्नुपर्ने छ। तर त्यसको लागि के भन्दाखेरि छलफलको कुराहरू जुन छ नि, हामी रिचुअल हिसाबले खालि औपचारिकताको निम्ति जुन चाहिँ अर्थ मन्त्रालयले छलफल गर्छ नि त्यसले पुग्दैन। हामीले वास्तवमा अर्थ मन्त्रालयले के गर्नुपर्छ भन्दाखेरि उद्योगिक व्यवसायीहरूसँग चाहिँ अलिक क्रिटिकल्ली एउटा दुईवटा तिनवटा एरिया स्पेसिफिक भएर छलफल गर्नु पऱ्यो, ओभरअल होइन, एरिया स्पेसिफिक भएर छलफल गर्नु पऱ्यो र त्यस अनुसार चाहिँ केही चाहिँ व्यवस्था गरेर जानुपर्छ भन्ने लाग्छ। र हामी कहाँ चाहिँ अहिले मलाई के भन्नु छ भने हामी हिजोदेखि जसरी हिँडेका छौँ नि, समय धेरै अगाडि गइसक्यो, हामी पछाडि छौँ, हाम्रा चुनौतीहरू फरक भइसके। त्यो फरक चुनौतीलाई सामना गर्नको निम्ति फरक किसिमको तयारी हामीले गर्न सुरु नै गरेका छैनौँ। यो सुरु गर्नुपर्ने जरुरी छ र त्यो सुरु भनेको के हो त भन्दाखेरि अँध्यारो कोठामा लेखेर हुँदैन, छलफलबाटै हो। र हामी सबै चाहे पोलिटिकल लिडर्सहरू हुन्, चाहे ब्युरोक्रेसी होस्, चाहे निजी क्षेत्र होस्, चाहे चाहिँ अरू विज्ञहरू हुन्, त्यो एकै ठाउँमा बसेर छलफल गरेर एक अर्कालाई चाहिँ तपाईँको कम्प्लिमेन्ट गरेर सपोर्ट गरेर सहजीकरण गरेर चाहिँ जानुपर्ने अवस्था छ। हिजोको ढर्राबाट जाँदाखेरि हामी झन्भन्दा झन् कमजोर भएर जान्छौँ भन्ने मेरो ठमाइ हो।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर गोविन्द नेपाल। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।